पक्कै पनि होइन रातारात आएको चाहिँ। मैले निकै सङ्घर्ष गरेको छु। म बच्चादेखि गीत गाउँथेँ होइन, एकदम बच्चादेखि नै गीत गाउँथेँ। गीत गाउने त मेरो आफ्नो भइ नै हाल्यो। अनि यहाँसम्म पुग्नुको लागि आफ्नो आवाजलाई एउटा सम्बन्धित ठाउँसम्म पुर्याउनको लागि पनि मैले निकै स्ट्रगल गरेँ होइन। 2064 सालको असार महिनामा म चाहिँ काठमाडौँ प्रवेश गरेको हो, जो कि सपना नै दोहोरी साँझमा प्रवेश गर्न सकौँ, त्यहाँको स्टेज पाउन सकौँ र त्यहाँबाट केही पैसा कमाउन सकेर आमालाई दाल चामल किन्नमा सघाउन सकौँ भनेर म त्यो सिचुएसनबाट, त्यो परिस्थितिबाट चाहिँ मैले काठमाडौँ प्रवेश गरेको हो। फाइनली काठमाडौँ प्रवेश गरिसकेपछि मैले पाएँ पनि होइन, दोहोरी साँझमा एउटा जागिर पाएँ। त्यो जागिरबाट चाहिँ मैले आमा बुवाको लागि दाल चामलमा केही सपोर्ट गर्न सकेँ, म आफू बाँच्न सकेँ। सच्चा मन लिएर आफू इमान्दार भएर गरियो भने कुनै पनि कर्ममा आफ्नो कर्मप्रति जहिले पनि निष्ठापूर्वक लागियो भने चाहिँ हुने नै रहेछ भन्ने कुरा चाहिँ मलाई अहिले प्रमाणित भएको छ त्यो चिज।